तपाईँको चाहिँ 10 गुणा चलाखी छु, छड्डु छु भन्ने खालको प्रमाणहरू दिइरहेका छन् जनतालाई भने फेरि यता गरिबहरूको चाहिँ फेरि होइन ऋणलाई मिडिया फापेको पनि थियो होला, मिडियामै बसेको भएदेखि हुन्थ्यो होला। अब उहाँ झ्याएकोसँगले के गर्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ नि उदयमान हुँदै गरेका व्यक्तिहरूलाई म चाहिँ माथि चढ्छु, म चाहिँ माथि जानु पर्यो, म चाहिँ राजनीति गर्नु पर्यो भनेर उहाँ सानो फेरि यस्तो छ नि त, एउटा फेरि अचम्म लाग्दो फेरि तपाईँलाई कुरो के पनि भन्नेदेखि उहाँ प्रबन्धक निर्देशक मात्रै होइन क्या, त्यो कम्पनीको 15% सेयर होल्डर भन्नु मालिक पनि हो क्या फेरि।
सम्पूर्ण रूपमा चाहिँ मालिक पनि हो।
अब तपाईँलाई भन्न चाहन्छु म, 15% सेयर लिएको मालिकको नि तपाईँको चाहिँ नि हरेक क्षेत्रमा त्यहाँनिर तपाईँको चाहिँ नि बस हरेक क्षेत्रमा कुरा चल्छ क्या, त्यहाँनिर आर्थिक आय स्रोतदेखि लिएर दिने सन्दर्भदेखि लिएर सबै कुराहरूमा त्यहाँ इन्भल्भ हुन्छन्। र एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने त्यसमा दिग्भ्रमित पर्न थालेको छ क्या, मैले देखिरहेको छु। बाजेले एउटा काम गरेछ अरे, के गर्यो भन्दा बाजेले एउटा पोखरी खनेछ अरे भनेर बजेट निकाल।
श्री समीर तामाङज्यू हुनुहुन्छ अहिले हाम्रो क्यामेराको फ्रेममा। समीरजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब पछिल्लो नेपालको समसामयिक राजनीतिक परिस्थिति तपाईँले हेरिराख्नु भएको छ।
एकदम
सामाजिक अभियन्ता भनिएका र मेडिकल क्षेत्रका व्यापारी भनौँ होइन, व्यवसायी दुर्गा प्रसाई पक्राउ परेको अवस्था र हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्रीलाई पनि पक्राउ पर्ने भन्ने व्यापक हल्ला चल्यो।
व्यवसायी हो।
राति अबेरसम्म पनि उहाँहरूको मुख्य कार्यालयमा ठुलो भिड जम्मा भएको थियो। रवि लामिछाने गएर सम्बोधन पनि गर्नुभयो।
हो हो।
यो घटनाक्रमहरूलाई, यो राजनीतिक घटनाक्रमहरूलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो एकदमै अहिले जुन प्रकारको उदयमान भयो होइन, त्यो कुरा चाहिँ जस्तो अहिले हाम्रो चाहे दुर्गा प्रसाई होस् चाहे रवि लामिछाने होस् होइन, त्यसको उद्गम बिन्दु चाहिँ के थियो त भन्दाखेरि एउटा स्वतन्त्रको माहौल यो देशमा चाहिँ जनताको एक हिसाबले भने जनता चाहिँ अब यो पुराना पार्टीहरूबाट फ्रस्ट्रेट भइसकेका छन्, आज तपाईँको चाहिँ आजित भइसकेका छन् भन्ने कुराको एउटा सेन्टिमेन्टललाई हेर्ने भने उहाँहरूले त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ नि एउटा हिसाबले जुन स्थानीय सरकारको तपाईँको चुनाव भइसकेपछि, स्थानीय सरकारको चुनाव भइसकेपछि चाहिँ धरानका मेयर हर्क साम्पाङ, काठमाडौँमा बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरूको उदयमान भइसकेपछि चाहिँ जनताहरू चाहिँ एक खालको तरिकाले यी व्यक्तिहरूको कामप्रति चाहिँ व्यापक रूपमा चाहिँ उहाँहरू के भइरहेको थियो भन्दाखेरि चाहिँ जनताहरू आकर्षित भइरहेको, त्यो आकर्षित भएको अवस्थालाई चाहिँ अब कसरी हामीले चाहिँ यो फ्लो अफलाई चाहिँ अब हामीले क्याचअप गर्ने भन्ने खालको एक खालको तरिकाको डिजाइनिङ रूपमा उहाँहरूले त्यो कुरालाई क्याचअप गर्नु पनि भयो।
आकर्षित
तर क्याचअप गरिरहँदाखेरि यसको वास्तविक यथार्थको कुराहरू चाहिँ अन्तिममा गएर तपाईँको के भयो त भन्दाखेरि अहिले हामीले आम मिडिया मार्फत आम नागरिकबाट हामीले देखिरहेका छौँ। जस्तो हाम्रो मेडिकल व्यवसाय होइन, म त के भन्छु भने यो स्वास्थ्य र शिक्षा भन्ने चिज त व्यवसाय नै गर्नुहुन्न भन्ने पनि मेरो एउटा त्यो तर्क पनि हो। कतिपय मान्छेलाई मन पनि पर्दैन, किनभने राज्यले मात्रै शिक्षा र स्वास्थ्यलाई मात्रै पनि राज्यले यदि हामीलाई यो जिम्मेवारी लिने हो भने तपाईँको चाहिँ करोडौँ मान्छे होइन तपाईँको बेरोजगार हुँदै थियो, लाखौँ मान्छे तपाईँको चाहिँ आज विदेशिनु पनि पर्दैन थियो आज है।
जिम्मेवारी लिनु पर्यो।
तर यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ एउटा व्यक्तिले उपचार नपाएर मर्नुपर्ने र एउटा व्यक्तिले शिक्षा पनि तपाईँको चाहिँ विभाजित भएर शिक्षा आर्जन गर्दा पनि तपाईँको चाहिँ धनीले पाउने र गरिबले पाउने खालको जुन प्रकारको एउटा परिपाटी नेपालमा आयो, त्यो कुरालाई हेर्दाखेरि त अब खासमा सोच्ने भने मेडिकल भन्ने चिज चाहिँ व्यवसायीकरण हुँदैन भन्ने कुराहरू एउटा रह्यो।
होइन, त्यो हामी त्यो विषयमा फेरि जाउँला।
अब अहिले आएर के छ भन्दाखेरि दुर्गा प्रसाईको सन्दर्भलाई अहिले पक्राउ पर्नु भएको छ।
हो।
उहाँ पक्राउ किन पर्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ महिला दिदीबहिनीहरूलाई जुन प्रकारको लालचना लगाइयो, नाम किटान गरेर होइन, तपाईँको चाहिँ नि उहाँहरूलाई चाहिँ नि तपाईँको वेश्यावृद्धि जस्ता कुराहरूमा एकदमै सुन्दा पनि अचम्मै लाग्छ होइन, त्यस्ता कुराहरूमा उहाँले जब इङ्गित गरेर कुनै व्यक्तिको चरित्र हत्या गरिसकेपछि उहाँहरूलाई तपाईँको एक खालको तरिकाले पक्राउ गरे हो। र उहाँको हिजोदेखिकै काम हेर्दाखेरि देख्छु म होइन, उहाँले कस्ता कस्ता कामहरू गरे, कस्ता कस्ता व्यक्तिहरूसँग सङ्गत गरे र कस्ता कस्ता छन्, उहाँको शब्द सुन्दा पनि मलाई छक्क पर्छ क्या है। आठराईको पानी खाएको तपाईँको कुमाईको छोरा हुँ म भन्छ होइन, अनि तपाईँको चाहिँ नि त्यो कुमाईको छोरा हुँ भनेर कस्ता खालको दम्ब देखाउनुहुन्छ उहाँले, फेरि त्यो अचम्म लाग्दो खालको दम्ब छ कि म पनि तपाईँको चाहिँ नि केपी बा भन्दा तपाईँको चाहिँ नि 10 गुणा चलाखी छु, छड्डु छु भन्ने खालको प्रमाणहरू दिइरहेका छन् जनतालाई भने फेरि यता गरिबहरूको चाहिँ फेरि होइन ऋणीहरूको गरिबी जनताहरूको मसिहा भएर फेरि उहाँ उदयमान हुन खोज्छन्। अनि तपाईँको चाहिँ नि नेपाल अहिले तपाईँको चाहिँ नि आर्थिक रूपमा मन्दीमा गएको अवस्थामा रहेको आम जनतालाई कस्तो खालको सेन्टिमेन्टल लिइराख्नु भएको छ उहाँले भन्दाखेरि तपाईँहरूको चाहिँ नि ऋण मिनहा हुनुपर्छ भन्ने है। उहाँ आफैले अरबौंको ऋण लिएको छ, लगभग 10-20 अरबको ऋण लिएको होला। अब साधारण व्यक्तिहरूले लिएको ऋण तपाईँको चाहिँ 20 लाख के अरे 20 लाख 5-7 लाख 10-20 लाख लिनेहरूको 1 करोड 2 करोड लिनेहरूको लिँदाखेरि 5% 7% 9%मा लियो होला, कोहीको 18%सम्म हाइएस्ट मैले पुगेको रेकर्ड पाएको छु। ती कुराहरू के सम्म गरिदियो भन्दा उहाँले मिनाहा गर्नुपर्छ भन्ने खालको सम्मको एक खालको आवाज उठायो, जनतालाई तपाईँको चाहिँ बवन्डर उठाइदियो होइन। उठाएर लास्टमा गएर कुरा के गर्नुहुन्छ उहाँ फेरि राजा ल्याउने हिन्दू धर्म के अरे लागू गर्नुपर्छ भन्ने खालको सेन्ट फेरि मुद्दा त्यहाँ गएर फेरि ठोकाउँछ। हेर्नुहोस् है, राजतन्त्रको वकालत गर्छ, हिन्दू धर्महरूको वकालत गर्नुहुन्छ।
राजतन्त्रको वकालत गर्नुहुन्छ,
धर्मलाई म कहिले पनि विवादमा ल्याउन चाहन्न, धर्म मान्छेको आफ्नो आफ्नो स्वतन्त्रताको कुरा हो, उहाँहरूले आफ्नो तरिकाले मान्न सक्छन् होइन। तर मैले यो भनिरहँदाखेरि के पनि भन्नुपर्छ भन्दाखेरि उहाँ कुन तरिकाले आइराख्नु भएको छ त र उहाँहरूले कुन प्रकारको तपाईँको सेन्टिमेन्टललाई क्याचअप गरिरहेको छ भन्दाखेरि तपाईँको चाहिँ सिधा सादा जो चाहिँ अब फ्रस्ट्रेट रूपमा यी पार्टीहरूले देश बनाउन सक्दैन भन्ने व्यक्तिहरूको एक खालको तरिकाले सेन्टिमेन्टल क्याचअप गरेर डिजाइनको रूपमा उहाँ आउनु भएको छ क्या। खासमा यहाँ बाजे नातिको एउटा के चाहिँ तपाईँको चाहिँ नि अब सम्बन्धको एउटा खेल छ यहाँनिर, र त्यो बाजे नातिले खेलेको खेलको भित्र भावनामा बगेर चाहिँ आम जनता चाहिँ फेरि त्यसमा दिग्भ्रमित पर्न थालेको छ क्या।
सम्बन्धको कुराहरू।
मैले देखिरहेको छु बाजेले एउटा काम गरेछ अरे, के गर्यो भन्दा बाजेले एउटा पोखरी खनेछ अरे भनेर बजेट निकासी गरेछ, एउटा उदाहरण दिएको मैले। अब हजुर नातिको पालामा पुग्दाखेरि के गर्ने भन्दाखेरि अब त्यो पुर्नुपर्छ भनेर गरेछ अरे, बाजेले त्यो नखनेको हो न त तपाईँको बजेट त खायो, अब लास्टमा गएर नातिको पालामा गएर पोखरी पुर्नुपर्छ भनेर बजेट खाए जस्तै हिजो बाजेले के गर्यो भन्दाखेरि चाहिँ 14-14 वर्ष म चाहिँ जनताको लागि जेलमा बसेँ भनेर चाहिँ तपाईँको अहिलेसम्म राजगाज गरेर खाए, जनतालाई सबैलाई त्यही कुरामा भ्रम पारे। अब अहिले आएर अब बाजेको त अब उहाँको त कार्यकाल सकियो, अब त छैन, अब बाजेको त अस्ताउँदो घाम भनेको अब अस्तै सक्न आँट्यो। अब उदाउँदो चाहिँ नि नातिले के गर्ने भन्दाखेरि कहाँ उहाँले त्यस्तो जनताको लागि गरेर त मेरो हजुरबाबुलाई मारेर गएको नि भने अब त्यहाँ हेर्नुहोस् त ल कस्तो सेन्टिमेन्टल त्यहाँनिर तपाईँ हामीलाई हुन्छ। भन्नु खोजेको आफै त्यो तपाईँको समस्या देखाएर आफै फेरि हल गर्ने खालको तरिकाको जनताहरूको भ्रम त्यो छ, र गर्ने त फेरि केही पनि होइन। उहाँहरूले गरेको के छन् भन्दाखेरि खालि गफको र तपाईँको चाहिँ नि होइन जनतालाई दिग्भ्रमित पार्ने काम बाहेक त के गरेको रहेनछ भन्ने त हामीलाई थाहा भयो।
भनेपछि दुर्गा प्रसाई पक्राउ पर्नु सही हो या गलत हो, के भन्नुहुन्छ?
होइन, उहाँले जुन प्रकारको अहिले हरकत गरिरहेको छ नि उहाँ पक्राउ पर्नुपर्छ, तर त्यो पक्राउ परिरहँदाखेरि पक्राउ पर्यो भनेर फेरि हामी त्यो सेन्टिमेन्टल त्यहाँ लिइराख्न जरुरी छैन क्या। कतिपय भने नि त्यो सबै तपाईँको चाहिँ नि उहाँहरूले एउटा बजाउने बाजा हो यो चाहिँ है। बाजेको धोक्रो काँधैमाथि भने जस्तै नाति माथि भने जस्तै त्यो चाहिँ एउटा के हो त भन्दाखेरि जनतालाई एउटा केन्द्रीकृत गरेर उहाँहरूको भावनामा बगाउने काम मात्रै गरे हो। यो मैले चाहिँ एकदम आज चाहिँ रहस्य यो कुरा बताउँदैछु हो।
भनेपछि दुर्गा प्रसाई पक्राउ पर्नुमा राज्यको त्यहाँ कुनै हिगो प्रतिशोध होइन, कसैको उजुरीको आधारमा समातिएको।
के को हुनु त्यो सबै तपाईँको हो समातेको। त्यस्तो हुने भए त यहाँ धरानमा पनि हिजो अस्ति कति कति आरोप आएको थियो, पक्राउ गरे त गरेन नि त। त्यस कारणले गर्दाखेरि यो त डिजाइनमा भइरहेछ, बाजे नातिले खेलेको एउटा डिजाइन हो। यो डिजाइनमा परेर चाहिँ आम जनता चाहिँ फेरि के भन्दा भ्रमित भएर चाहिँ त्यहाँनिर तपाईँको चाहिँ नि उहाँहरू इङ्गेज हुन खोजिरहेको पार्न खोजिरहेछ।
फेरि यो एक खालको भ्रम चाहिँ के पनि छ भने राज्यले समात्यो, राज्य दुर्गा प्रसाई एउटा मेडिकल व्यवसाय विरुद्धमा लाग्यो भन्ने छ। तर मैले पनि जानकारी पाए अनुसार त्यो चाहिँ एउटा कुनै पार्टीको केन्द्रीय सदस्य, महिला सदस्यले उजुरी दिएको आधारमा साइबर ब्युरोबाट समातिएको रियालिटी चाहिँ यो रहेछ फेरि।
हो समातेको रियालिटी यो। त्यस कारणले गर्दाखेरि यो धेरै ठुलो कुरो छैन। यो सबै कुरा के हो भन्दाखेरि जनतालाई एक खालको तरिकाले अब जनता धेरै फ्रस्ट्रेट भएको छ, अब के गर्ने त, जनतालाई कसरी हामीले चाहिँ नि क्याचअप गर्ने। अब यहाँ के छ भने नि धरानको मेयर हर्क साम्पाङ जस्ता व्यक्तिहरू, बालेन शाहहरू जस्ता व्यक्तिहरूको अब उदयमान भयो भने भोलि के गर्ने भन्दाखेरि बाजेको त धोती खुस्किसक्यो नै, अब नातिको पनि धोती खुस्किने सम्भावना देखिन्छ। यसलाई अन्यथा नलिनु ल, मैले धोती शब्द भन्ने प्रयोग गरेको मतलब फेरि नराम्रो भन्ने चाहिँ एउटा कपडा इन्जार खोल्यो भन्ने जस्तो होइन।
त्यो कपडाको कुरा, कपडा
अब बाजेको इन्जार खोलिसकेपछि अब नातिको पनि इन्जार खोलिने त सम्भावना भइसकेपछि के गर्ने त भन्दाखेरि त जनता त मतमा लिनु पर्यो। के गर्ने त भन्दाखेरि यता गर्ने उता गर्ने, तर जनतालाई चाहिँ रणभुल्ल पार्ने काम मात्रै हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि यहाँ केही पनि कारबाही त्यो सबै एउटा देखाउने मात्रै हो होइन। त्यस कारणले गर्दाखेरि त्यो बवन्डरभित्र त्यो तपाईँको चाहिँ भुमरीभित्र चाहिँ आम जनता चाहिँ पर्नु हुँदैन, किनभने सच्चा तरिकाले यो देशको माटोको कसम खाएर, यो धरतीको माटो कसम खाएर अगाडि बढेको नेतृत्वले जसरी विश्वासको मत विश्वास लियो नि, जब एउटा चाहिँ एउटा धरान जस्तो ठाउँबाट उदयमान भएर आइसकेपछि के भन्दाखेरि अब आउने दिनमा चाहिँ राजनीतिक सिनारीहरू चेन्ज भएर आउँदैछ है, किनभने अब चाहिँ फरक प्रकारको फरक टेस्ट लिन चाहिरहेको छ। त्यो कुराहरू हामीले चाहिँ नि अहिलेको सामाजिक सञ्जालहरूबाट अहिलेका चाहिँ नि नयाँ अहिले चाहिँ नि हामीले त भनौँ न अहिले चलेको तपाईँको चाहिँ नि ट्रेन्डिङबाट पनि हेर्दा थाहा हुन्छ। किनभने जनता अब वाक्क ब्याक्क भइसके है, र यिनीहरूको जहिले पनि जाल झेल, यिनीहरूको जहिले पनि तपाईँको जनतालाई चाहिँ नि रणभुल्ल पार्ने मात्रै कामहरू देखिरहेका छन्। अब चाहिँ यो ट्रेन्डिङ चाहिँ अब हामीले परिवर्तन गर्नुपर्छ र अलिकति फरक टेस्ट गर्नुपर्छ भनेर आम जनताहरू चाहिँ जागिसकेको कारणले गर्दाखेरि अब यिनीहरूलाई फेरि हामीले रोक्नुपर्छ, रोक्नका लागि चाहिँ केही न केही उपाय लाउनुपर्छ भनेर त्यो एउटा डिजाइनको रूपमा एउटा तयारी भएको एउटा तपाईँको चाहिँ नि त्यो जालो हो, त्यो जालो मात्रै हो। त्यो जालोमा चाहिँ तपाईँहरू हामी नपर्दा पनि हुन्छ, किनभने नेतृत्व जन्मिसकेको छ।
रवि लामिछाने पनि पक्राउ पर्ने हल्ला छ। सहकारीको रकम अपचलन गरेको नदेखिए तापनि त्यो भित्र आएको थियो गोर्खा मिडिया र त्यहाँनिर चाहिँ उहाँ एमडी भएको हिसाबले जिम्मेवार छ भनेर कारवाहीको लागि सिफारिस गरेको भन्ने प्रतिवेदनहरू लगायतको कुराहरू छन् होइन।
हो, त्यो त यस्तो हो, म एउटा त हो हो कारबाही यस्तो हुन्छ नि, कारबाही किन नहुनु, जस्तो अहिले प्रचण्डलाई हामीले चाहिँ अहिले होइन तपाईँको 70,000 मान्छे मर्यो होइन, उहाँको अहिले संलग्नता प्रत्यक्ष हेऱ्यो भने कहीँ भेट्छौँ त हामीहरू? भेट्दैनौँ नि त। तर त्यसका सबै डिजाइन, सबै त्यसको तपाईँको चाहिँ तरिका, त्यसको योजना, त्यसका सबै कुराहरू त बुझ्ने त उहाँहरू नै हो नि त, नेतृत्वकर्ताहरू।
नेतृत्वकर्ता।
र मरेको भन्दाखेरि त तपाईँको सिधा सादा जनता मरे नि त, मर्दाखेरि उहाँहरू त केही भएन, फेरि सिधा सादा जनता मरे, सिधा सादा तपाईँको चाहिँ आम नागरिक ठगिए, लुटिए, दुनियाँ भयो नि त होइन। तर त्यो भनिरहँदाखेरि मैले चाहिँ के भन्छु भने उहाँ त फेरि प्रत्यक्ष त हुनुहुन्न। त गोर्खा मिडिया तपाईँको चाहिँ नि जुन ग्यालेक्सी 4K खोल्ने सन्दर्भमा तपाईँहरू विचार गर्नुहोस् त, यो कसको डिजाइन थियो त? यो जीवी राई भन्ने व्यक्तिलाई तपाईँको चाहिँ नि देखाएर चाहिँ उहाँ पन्सिनु मिल्छ त? यो सबै डिजाइनहरू तपाईँको यो मिडिया खोल्नुपर्छ, अब यसरी चाहिँ नि जनतालाई यो गर्नुपर्छ, सबै कुराहरू गर्नुपर्छ भनेर त उहाँ त मिडियामा चाहिँ नि तपाईँको चाहिँ नि दखल राख्छु भनेर उदयमान भएको मान्छे स्याटसँगले फेरि राजनीतिक स्टन्टबाजीमा कसरी आयो तपाईँलाई फेरि अचम्म लाग्न सक्छ। यो चाहिँ कसरी भन्दा स्वतन्त्र त यस्तो माहौल बन्यो कि अब चाहिँ स्वतन्त्र भएर आउनु पर्ने रहेछ, पार्टी एउटा चाहिँ नि स्वतन्त्र खोल्नु पर्ने रहेछ भनेर चाहिँ नयाँ पार्टी चाहिँ जनताले डिजाइन मतलब अब चाहिँ डिमान्ड आयो भनेर चाहिँ जब धरानमा हर्क साम्पाङ बालेन शाहहरू चाहिँ उदयमान हुने बित्तिकै उहाँले के गर्नु भन्दाखेरि ठ्याक्क त्यो डिजाइन गरेर उहाँले आफूले सेट गर्नुभयो, नाम पनि स्वतन्त्र राख्नुभयो, सबै कुराहरू गर्नुभयो, जनताको क्याचअप गरायो। तर ती मान्छेको वास्तविक भित्रको होइन रहस्यहरू त उहाँ जनताहरूले त थाहा पाउनु बाँकी नै थियो नि त। त्यस कारणले गर्दाखेरि सायद उहाँ मिडियामै बसेको भए एउटा कुरो फेरि मलाई हेर्नुहोस् है, फेरि अचम्म लाग्न सक्छ यो कुरा, उहाँलाई मिडिया फापेको पनि थियो होला, मिडियामै बसेको भएदेखि हुन्थ्यो होला। अब उहाँ झ्याकसँगले के गर्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ नि उदयमान हुँदै गरेका व्यक्तिहरूलाई म चाहिँ माथि चढ्छु, म चाहिँ माथि जानु पर्यो, म चाहिँ राजनीति गर्नु पर्यो भनेर उहाँ स्याटै उदयमान हुन चाहिँ उहाँ नि खालको तरिकाले लालछना भएर उहाँ आउनुभयो। अब आइसकेपछि के भयो त भन्दाखेरि त यता मिडिया त डुब्यो होइन। मिडिया डुबिसकेपछि के भयो भन्दाखेरि त अब मिडियामा त जुन प्रकारले चाहिँ पैसा ल्याएको थियो, सबै कुराहरू भएको थियो, ती त सबै डुब्ने भयो नि त। डुबिसकेपछि के भन्दाखेरि करिबन 70-80 करोड पैसा होइन अवैध रूपमा तपाईँको चाहिँ आए, अवैध रूपमै त्यहाँबाट पैसा कलेक्सन गरियो। पैसा कलेक्सन गरेर एउटा एमडीलाई म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने थाहा छैन हुँदैन भन्ने कुरा त्यो कुरा कुनै पनि हालतमा हुँदैन हेर्नुहोस्, त्यो कहीँ पनि छुट हुँदैन हेर्नुहोस् है। तपाईँ एउटा एमडी हुनुहुन्छ, मतलब मैले सुने हाम्रो चाहिँ नि
उहाँले एउटा भनाइ आएको थियो नि उहाँको, मैले एमडीले के चेक नकाटिकन घाँस काट्ने त, यो कतिको जिम्मेवार अथवा गैर जिम्मेवार भनाइ हो
हो हो ल हेर्नुहोस् त, यो चिजमा मलाई अचम्म लाग्यो, त्यो सुन्ने बित्तिकै मलाई कस्तो लाग्यो भने होइन चेक नकाटेर हामीहरू के घाँस काट्ने हो त भनेर भन्नुभयो एमडीले होइन।
घाँस काट्ने?
त्यसो भए एमडीको काम त्यसो भएदेखि त्यो पैसा होइन त्यत्रो संस्था खोलिरहँदाखेरि उहाँले तपाईँको 15% सेयर लिइरहँदाखेरि त्यो पनि तपाईँको चाहिँ गुडविल्सको भन्छ त्यसलाई एक खालको तरिकाले उहाँको पपुलारिटीको मात्रै क्या लिइरहँदाखेरि त्यत्रो संस्थाको चाहिँ नेतृत्व गरिरहँदाखेरि एमडी भनेको के हो भने म्यानेजिङ डाइरेक्टर हो। म्यानेजिङ डाइरेक्टर भनेको एमडी भनेको सबै जनता हामीले बुझ्नु प्रबन्धक निर्देशक हो नि उहाँ त। भनेपछि एमडीले कहाँबाट आय स्रोत आयो, यो पैसा कतिको सही सदुपयोग हो कि होइन, उहाँले लिएको त्यो पैसा आएको पैसा सहकारीबाट चाहिँ तपाईँको आइरहँदाखेरि त्यो पैसा हामीले कतै अवैध हो कि होइन भन्ने कुरा उहाँलाई थाहा हुनु हुँदैन र? थाहा हुन्छ नि, सबै कुराहरू थाहा थियो क्या, त्यो कुराहरू सबै डिजाइन उहाँले नै गर्नुभएको थियो। तर त्यो सबै कुराहरू डिजाइन हुँदा हुँदै पनि जब त्यो नडुबेको भएदेखि त्यहाँ केही हुँदैन थियो। अब डुब्यो, अब डुबिसकेपछि त लास्टमा गएर त जनताको आम जनताले चाहिँ नि भोकै प्यासै कमाएको पैसा त डुब्यो। अन्त जनताले माग गर्दाखेरि अब लास्टमा गएर उहाँले चाहिँ नि उन्मुक्ति पायो भनेर चाहिँ भने होइन, सहकारीबाट पैसा ल्याउँदाखेरि चाहिँ उहाँको हात छैन भन्ने मात्रै प्रमाण गरिदिएको छ त्यहाँनिर। तर त्यहाँ एक्ज्याक्ट सोच्ने भने के देख्यो भन्दाखेरि त्यो पैसा कहाँ गयो भनेर जाँदाखेरि त अनि गोर्खा मिडिया नेटवर्कमा।
त्यो पैसा कहाँ गयो भन्ने कुरा चाहिँ
अनि गोर्खा मिडिया नेटवर्कको चाहिँ नि प्रबन्धक निर्देशक एमडी म्यानेजिङ डाइरेक्टर, त्यसलाई सञ्चालन गर्ने व्यक्ति चाहिँ को भन्दाखेरि त फेरि को आयो?
त्यसको एमडी
रवि लामिछाने। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ कारवाही गर्नु भनेर चाहिँ समितिले सिफारिस गरेको।
रवि थरु
ठ्याक्कै उहाँहरूले के खालको एउटा रणनीति चालिदियो भने उहाँ चाहिँ सहकारीको पैसा अपचलनमा संलग्नता नभएको भनेर उहाँहरूले राष्ट्रव्यापी रूपमा के गरिदियो भन्दाखेरि बवन्डर मचाइदिइहाल्नु भयो। अनि त्यो भइसकेपछि जनताहरू सबैजना के भइदियो भन्दाखेरि उहाँ त निर्दोष भन्ने भयो।
क्लिन चिटको कुरा आएको छ।
तर क्लिन चिटको कुरा आयो, क्लिन चिट भन्ने कुरा नै त्यहाँ गरेकै रहेन रहेछ नि त लास्टमा गएर। तर त्यहाँ चाहिँ के भन्दाखेरि उहाँले चाहिँ त्यो भ्रष्टाचार गरेको हो भनेर चाहिँ उहाँले त्यो के अरे निकासी चाहिँ गर्न के अरे हुँदाखेरि उहाँ प्रत्यक्ष संलग्नता नभएको भन्ने कुरा चाहिँ हो। तर त्यो पैसा जुन प्राप्त भयो त्यो प्राप्त भइसकेको जनता के अरे तपाईँको जनताको पैसा चाहिँ उसले चाहिँ तपाईँको चाहिँ नि अपचलन गरेको हो त्यो नेटवर्कमा, त्यो गोर्खा मिडिया नेटवर्कमा ल्याएर चाहिँ भन्ने कुरा चाहिँ प्रमाणित भयो। हो हो हो
सहकारीबाट पैसा झिकेर ल्याउनमा चाहिँ हात छैन, तर त्यो ल्याएको पैसा चाहिँ जुन मिडियामा जुन बिजनेस हाउसमा आयो त्यसको त एमडी फेरि उहाँ नै हो।
हो उहाँ नै हो,
त्यो हिसाबले उहाँ जिम्मेवारीबाट पन्छिन मिल्दैन।
पन्सिन मिल्दै मिलेन नि। त्यो कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई के जानकारी गराउन चाहेँ भने उहाँले त्यो उन्मुक्ति पाउने कुरै होइन क्या त्यहाँनिर। अब त्यो भइराख्दाखेरि यहाँ मलाई धेरैजना मान्छेले गाली पनि गर्नुहुन्छ होला होइन, धेरैजना मान्छेले त होइन यस्तो उस्तो। तपाईँ भन्नुहोस् न, आफै विचार गर्नुहोस् न, प्रबन्धक निर्देशक भनेको त नि कुनै पनि संस्थाको जिम्मेवार पदमा भएको जिम्मेवार व्यक्ति हो नि त।
त्यो सञ्चालक समितिले निर्णय गर्छ, नीतिगत निर्णय गर्छ र त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई सम्पूर्ण रूपमा चाहिँ
हो अनि अनि हो फेरि यस्तो छ नि त, एउटा फेरि अचम्म लाग्दो फेरि तपाईँलाई कुरो के पनि भनेदेखि उहाँ प्रबन्धक निर्देशक मात्रै होइन क्या, त्यो कम्पनीको 15% सेयर होल्डर मालिक पनि हो क्या फेरि।
मालिक पनि हो।
अब तपाईँलाई भन्न चाहन्छु म, 15% सेयर लिएको मालिकको नि तपाईँको चाहिँ नि हरेक क्षेत्रमा त्यहाँनिर तपाईँको चाहिँ नि बस हरेक क्षेत्रमा कुरा चल्छ क्या त्यहाँनिर, आर्थिक आय स्रोतदेखि लिएर दिने सन्दर्भदेखि लिएर सबै कुराहरूमा त्यहाँ इन्भल्भ हुन्छन्। र एउटा कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने यी सबै कुराहरूको भइरहँदाखेरि जीबी राई चाहिँ किन पक्राउ खाएन त? लु उसलाई एकचोटि पक्राउ मात्रै गरेर देखाओस् न, सबै कुराको पर्दाफास खुलिहाल्छ। त्यस कारणले उसलाई पक्राउ गर्नै सक्दैन, पक्राउ गर्दै गर्दैन। अब यसमा देशी शक्ति अन्देखी अनदेखी सबै शक्तिहरू लागेका छन्। जीबी राई पक्राउ पऱ्यो भने सबै कुरा छताछुल्लो भइहाल्छ। छताछुल्लो हुने बित्तिकै के हुन्छ भन्दाखेरि भोलि गएर चाहिँ नि त्यो प्लानिङै तपाईँको चाहिँ नि भनौँ न एक खालको तरिकाले अब अनसक्सेस हुने भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने यो कुरा उहाँहरूलाई भर्सक त्यो आउँदा पनि आउँदैन र उहाँहरूलाई पक्राउ गर्छ जस्तो पनि लाग्दैन मलाई। त्यो कुरा छ अहिले।
समीरजी, यही सन्दर्भमा यो स्वतन्त्रको जुन जनलहर थियो त्यो जनलहरलाई रासोपाले क्याच गर्यो होइन, उसले त्यसलाई चाहिँ अनि त्यस पछाडि सिंहदरबारमा प्रवेश पायो, चौथो ठुलो शक्ति पनि भयो र दुई पटक गृहमन्त्री पनि भइसकेका व्यक्ति होइन।
हजुर, क्याच गरेको गरे पायो, शक्ति नै भयो, भइसक्यो।
अब यो एउटा स्वतन्त्र बालेन हर्कहरूको यो जुन जनलहर थियो त्यसलाई चाहिँ रासोपाले क्याच गरेको हुनाले अब यो शक्ति चाहिँ तितर बितर नभएसम्म अथवा यो शक्ति डाउन नभएसम्म हामी राइज हुँदैनौँ भन्ने तपाईँहरूलाई त्यो खालको त्रास अथवा त्यो खालको मनोविज्ञान तपाईँहरूलाई छ कि छैन?
हो हो होइन, हामी त यस्तो भन्छौँ, जनतालाई कहिले पनि तपाईँहरू भ्रमित नबन्नुहोस्, किनभने हामी जति भ्रमित हिजोको दिनमा भयौँ अब फेरि त्यस्ता खालको भ्रमित भएर जानुहुन्न भन्ने कुरा हो मेरो एउटा सेन्टिमेन्टल त्यो हो। दोस्रो कुरो के छ भन्दाखेरि विकास र जनताको कसरी काम गर्नुपर्छ भन्ने कुराको मोडल सहितको एउटा चाहिँ नि डिजाइन सहितको तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ होइन, जुन चाहिँ तपाईँहरूले परिकल्पना मात्रै होइन त्यो भौतिक रूपमै त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो आँखाले पनि देखिसक्यौँ। जस्तो अहिले म यो जुन प्राङ्गणमा बसिरहेको छु यो अहिले हामीले होइन श्रमदानबाट हामीले एउटा निर्माण गरेको एउटा भयो होइन। हामी चाहिँ जनताहरू जुटेर एक छत्र भएर चाहिँ अब यो देशलाई जुरुक्क उछाल्नुको लागि चाहिँ अब हामी गफले होइन, गफ गर्नेको टिम होइन, काम गर्नेको टिम बन्नुपर्छ र काम गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ हाम्रो मेसेज हो र उहाँहरूको र हाम्रो फरक हो। तर उहाँहरूले सेन्टिमेन्टल क्याचअप गर्नु त स्वाभाविक कुरा हो र हामीलाई त्यो आरोप लाउन सक्छन्। तपाईँहरू पनि फेरि उहाँहरूलाई नराम्रो, म त उहाँहरूलाई नराम्रो भन्दिनँ नि त, फेरि राम्रो काम गरे नै राम्रै भन्नुपर्छ नि, तर गलत काम गर्छ भने त गलत त भन्नु पर्यो। अब उहाँहरूको मतलब फेरि यो लोकतन्त्रमा उहाँहरू उदयमान हुनै हुँदैन भन्ने कुरा होइन नि त, उदयमान हुन पाउँछ, लोकतन्त्र हो जहाँ पनि पायो। तर सत्य कुरा चाहिँ जनताले जान्नु फेरि आवश्यक छ, किनभने मूलको पानी र तपाईँको तलको पानी फरक परे जस्तै हामीहरूको उद्देश्य र मूल कहाँ छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो नि त। किनभने हिजोको समयमा हर्क साम्पाङ जस्ता व्यक्तिहरू चाहिँ उदयमान नहोस् र त्यस्ता व्यक्तिहरू उदयमान भयो भने यहाँ धेरै ठुलो चाहिँ नि देशमा परिवर्तन आउँछन् र देशमा परिवर्तन आयो भने हामी भ्रष्ट दलाल माफियाहरूको सबैको चाहिँ के हो त भन्दाखेरि चाहिँ अन्त्य हुन्छ। र यो अन्त्य भयो भनेदेखि त भोलि गएर हाम्रो चाहिँ नि जुन प्रकारको अहिले हाम्रो यो कुकर्म छ यसलाई भोलि गएर चाहिँ नि हामीहरू चाहिँ नराम्ररी फस्ने सम्भावना छ। र हामी त्यो देशमा फेरि भोलि गएर चाहिँ होइन तपाईँको चाहिँ नि त्यो कालो कोठीमा मात्रै बस्नुपर्ने भने यो भ्रष्ट दलाल जो पुराना पार्टीहरूको एउटा परिकल्पना थियो त्यो परिकल्पनालाई ठ्याक्कै क्याचअप गराउनुको लागि एक खालको डिजाइनमा आइदियो क्या लास्टमा गएर।
ए, तपाईँको भनाइ चाहिँ हर्क बालेनहरूको जुन लहर थियो त्यो देशव्यापी रूपमै फेरि पछि चाहिँ निर्वाचित होला होइन, लहर त छँदै नै थियो, त्यसलाई रोक्नको लागि यो नयाँ पार्टी उदय गराइदिएको हो तपाईँको भनाइ चाहिँ?
हजुर हो हो लहर हो हो छँदैछ। हो यो चाहिँ तपाईँले बुझ्नु उदय गराएको होइन, त्यो क्याचअपै त्यसरी लिएर गरे क्या, अगाडि बढ्दै त्यही बढेको हो नि त। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि धेरैजना राम्रा राम्रा मान्छेहरू पनि त्यहाँनिर छन्।
छन्।
अब किन भन्दाखेरि मान्छेलाई तपाईँको चाहिँ के भन्दाखेरि प्लेटफर्म चाहिएको छ, राम्रो मान्छेहरूलाई पनि के गर्छु भन्ने उद्देश्य छ। तर अब उद्देश्य भइरहँदाखेरि के छ त भन्दाखेरि उहाँहरूले चाहिँ गर्ने ठाउँ चाहिँ कहाँ छ त भन्दाखेरि त्यतिखेरको समयमा अब यहाँ हाम्रो चाहिँ नि धरानका मेयरहरूका साम्पाङजी बालेन शाहहरू एकदम अब इनिसियल फेजमा बिजी हुनुहुन्थ्यो आफ्नो कार्य क्षेत्रमा। तर अहिले त उहाँहरूले सबैले आह्वान गरिसकेका छ नि त, अब तपाईँहरू आउनुहोस्, आफ्नो घर आउनुहोस्, आफ्नो मेन उद्देश्यमा मेन मुद्दामा तपाईँहरू आउनुहोस्, हामी तयारी भयौँ भनेर त आह्वानै गरिसकेको अवस्था हो नि त। त्यस कारणले गर्दाखेरि अब हामी धेरै उता गएर धेरै भ्रमित भएर बसिरहन जरुरी छैन र तपाईँहरू सबैजना अब गोलबद्ध भएर एकबद्ध भएर आउनु पर्यो र आएर चाहिँ तपाईँ हामी चाहिँ अब एकजुट भएर जुरुक्क उठेर हामी चाहिँ अब देशलाई समुन्नतिको बाटोतिर चाहिँ लाग्नका लागि अब अपिल पनि छ र अपिल पनि गर्न चाहन्छु म यही मिडिया मार्फत पनि तपाईँहरूलाई।
अघि ठ्याक्कै अब त्यो गोर्खा मिडिया र सहकारीको रकम अपचलनको सन्दर्भमा रवि लामिछानेलाई तपाईँको चाहिँ के छ धारणा, उसलाई कारवाही हुनुपर्छ पर्दैन?
होइन, उहाँ दोषी हुनुहुन्छ, कारवाही गर्नुपर्छ। हेर्नुहोस् है, किनभनेदेखि मैले भनिराख्दाखेरि के भन्दाखेरि अब दोषी हुनुहुन्छ कारवाही गर्नुहोस् भने चाहिँ उहाँलाई सरकार सहकारीमा पैसा लिँदाखेरि पो त्यहाँनिर तपाईँको, तर त्यो पैसा जुन निकासी भएको पैसा त त्यहाँ त तपाईँको चाहिँ जुन प्रकारले अपचलन गरियो, जुन प्रकारले युज गरियो, इलिगल पैसा चलाइयो नि त उहाँले। जस्तो तपाईँको चाहिँ नि इलिगल चिज ल्याएर यदि कसैले मलाई बोकाइ नै दिन्छ भने पनि म पक्राउ खान्छु, मैले के बोकेको छु भनेर त चेक गर्नुपर्छ होला होइन।
त्यो त हो।
अनि मान्छेले मलाई धेरै, म हिजो अस्ति त्यहाँ कस्टडीमा बस्दा नि मलाई यसरी फसाएपछि अब त्यो त चेक गर्नु पर्यो नि त आफूले। त्यो माथि पनि आफू जिम्मेवार व्यक्ति भएपछि यो पैसाहरू आइरहँदाखेरि उहाँले एउटा कुरो मैले सुनेको थिएँ, खै एउटा कुन ब्याङ्कमा उहाँ पैसा लिन जानुभएको थियो अरे, त्यहाँ चाहिँ सुन्नुभएको होला नि तपाईँले, एउटा ब्याङ्कमा चाहिँ क्या। अनि त्यो ब्याङ्कबाट चाहिँ उहाँले पैसा लिनु भएन रहेछ फेरि। भनेपछि मैले पैसा त्यहाँ ब्याङ्क उहाँले पैसा लिन खोजेको रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ। भनेपछि उहाँले ब्याङ्कबाट पैसा लिन खोजिराख्दाखेरि अनि अन्य ठाउँबाट चाहिँ त्यत्रो पैसा लिनुपर्ने थियो, के अरे सहकारीबाट पैसा ल्याउँदाखेरि चाहिँ अनि उहाँलाई थाहा छैन भन्नु त मिलेन नि त, थाहा थियो नि यो पैसा आएको, पैसा ल्याएको, चलाएको होइन। उहाँले करिबन 7 लाख रुपियाँ उहाँको मासिक सेलरी खाएको, उहाँ आफूले पनि खानु भएको रहेछ, सबै कुराहरू थाहा छ, यो स्रोतहरू उहाँलाई सबै थाहा छ। तर उहाँले चाहेर या नचाहेर उहाँ फस्नु भएको छ हेर्नुहोस्, उहाँ चाहिँ त्यो दोषी चाहिँ त्यो भागीदारमा पर्नु भएको छ हेर्नुहोस्। किनभने उहाँले त्यो रोक्न सक्थ्यो त्यतिखेर, त्यो नेटवर्क त्यो जुन तपाईँको कम्पनी खोल्दाखेरि नै यो पैसा अवैध भयो, यो पैसा अवैध पैसा चाहिँ चलाउनु हुँदैन भनेर उहाँले रोक्न चाहेको भएदेखि एक पलक भरमा त्यो रोकिन्थ्यो। किनभने त्यो मिडियाको साम्राज्य खडा गर्ने नै र त्यो मिडियाको साम्राज्यको जग नै के थियो त्यतिखेर
अनुहार बिगाएकै रवि लामिछाने भनेर बिगाएको हो नि त त्यो।
हो, अनि तपाईँको जग नै फाउन्डेसन सबै कुराहरू नै रवि लामिछाने थियो नि त। त्यस कारणले गर्दा उहाँसँग त्यो कुराहरू थाहा छैन भएन भन्ने होला, कानुनले उहाँलाई उन्मुक्ति दिएला, तर जनता त यत्रो पीडित भयो संसारभरि होइन है, संसारभरिका चाहिँ नि हाम्रो नेपाली दाजुभाइहरू चाहिँ तपाईँको त्यो पीडित हुनुभएको छ। त्यो विषयमा त उहाँलाई अब के छ भन्दाखेरि राज्यले अथवा उहाँले कसरी हुन्छ न्याय दिलाउनु पर्छ। र म फेरि उहाँलाई भन्न चाहन्छु, तपाईँले न्याय दिलाउनु चाहिँ पर्छ। तपाईँ आफू परेर भए पनि, आफू मरेर भए पनि, आफूले होइन त्योलाई बेहोरेर पनि तपाईँले चाहिँ त्यो न्याय दिलाउनु चाहिँ पर्छ, जनताको पैसा दिलाउनु पर्छ।
जनताको पैसा फिर्ता गरिदिनु पर्यो,
किनभने तपाईँले चाहिँ म चाहिँ क्लिन चिट क्लिन चिट भन्दै हिँड्नु चाहिँ पाउनुहुन्न।
जनता डुबिरहेको छ नि।
हिजो मैले भाषण पनि सुनिरहेको थिएँ, म दिलाउँछु न्याय दिलाउँछु, दिलाउनुहोस् होइन, दिलाउनुहोस् ल।
के छ त्यो तपाईँ त्यो आशावादी हुनुहुन्छ? हिजो गृहमन्त्री हुँदाखेरि त दुईपटक गृहमन्त्री हुनुभयो उहाँ।
त्यो त यस्तो के त्यो सबै भ्रम हो क्या, त्यही भएर मैले भन्छु त अब यो कस्तो छ भनेदेखि त्यो भ्रममै परिन्छ क्या हामीहरू। दिलाउँछु भन्छन् उहाँले होला, जनतालाई फेरि यताउति गर्नु होला के के होला होइन, तर त्यो आशावादी चाहिँ फेरि हुन चाहिँ म चाहिँ हुँदिनँ। र त्यस्तो खासमा त्यस्तो आशावादी हुनुपर्छ भन्ने पनि छैन, किनभने उहाँले त जीबी राई पक्राउ भयो, यस्तो लोकेसन ट्र्याक भयो, के के दुनियाँ भएको थियो नि त, पक्राउ गर्दाखेरि उहाँले सक्नुहुन्थ्यो होला नि त, किन सकेन त? उहाँसँग कन्ट्याक्ट भएको मान्छे पक्राउ पर्न सक्दैन र सक्छ नि त। यो त राजनीति हो, यो त मलाई थाहा छ क्या। यो अब आम सर्वसाधारणलाई चाहिँ भन्न सक्दाखेरि केही फरक पर्दैन होला, तर म जतिको मान्छेलाई चाहिँ थाहा छ क्या, जीबी राई उहाँसँग कन्ट्याक्ट हुन्छ कि हुँदैन, उहाँसँग सम्पर्कमा छ कि छैन, यी सबै कुराहरू थाहा छ क्या हामीले।
तपाईँहरू दिग्भ्रमित मात्रै जनताहरूले चाहिँ उहाँले पक्राउ गरेन, यो गरेन, त्यो उहाँहरूको सबै कुराहरूको थाहा हुन्छ नि उहाँहरूलाई।
ठ्याक्कै यो अघि तपाईँले भने जस्तै रवि लामिछानेहरू अथवा भ्रम हो जुन तपाईँले भन्नुभयो नि होइन, ठ्याक्कै केही समय अगाडि धरानमै हर्क साम्पाङ मेरो हर्क साम्पाङ पनि भ्रम मात्रै हो भन्ने आलोचना र टिप्पणीहरू भएको थियो, तपाईँले पनि सुन्नुभयो होइन? त्यस्तो केही होइन, भ्रम हुन् हर्क साम्पाङ भनेर तपाईँहरूलाई पनि उहाँलाई भनिसके पछाडि उहाँको एकदमै तपाईँहरू त खम्बा हो नि त, स्वतन्त्र नागरिक सभा समीर तामाङ, तपाईँहरूलाई पनि त्यो आरोप लगाउँछन् आलोचकहरूले फेरि त्यसरी नै, के भन्नुहुन्छ यसलाई चाहिँ?
होइन, यस्तो छ नि, हामी त भ्रम होइन, हामी त श्रम हो भन्छौँ हामी है।
हजुर।
हेर्नुहोस् है, दुई दुई कलर हुन्छ हाम्रो जिउमा होइन, एउटा यता अर्को अर्को हुन्छ होइन। हामी चाहिँ के हो त भन्दाखेरि वास्तविक जो देखिन्छ नि त्यो वास्तविकता हामी हो क्या। भ्रम चाहिँ यसरी आउँछ है तपाईँहरूलाई मैले भन्नु। आज यो मिडियामा मैले धेरैजनाले मलाई गाली पनि गर्नुहुन्छ, मलाई आज चाहिँ थाहा छ धेरैजनाले यो विषयमा किन बोल्नु भयो होला भन्ने यावत कुराहरू पनि आउन सक्छ होइन। यो विषयमा तपाईँले त नबोल्दा नि हुन्थ्यो, विवादित कुराहरूमा भन्ने होला। तर यसरी चाहिँ भ्रम र तपाईँको चाहिँ नि सत्य कुरालाई चाहिँ हामीले फिल्टर गर्न आवश्यक छ। अनि ती भ्रम हो भ्रम हो भन्ने मान्छेहरूलाई होइन, ती व्यक्तिहरूलाई तपाईँहरू चाहिँ भ्रममा नपर्नुहोस्, किनभने बरु गर्नुहोस् श्रम होइन। यो श्रम भन्दा यो देशमा बन्ने अर्को कुनै तपाईँको चाहिँ नि उपाय नै छैन यो देशमा।
छैन।
किनभने म मेरो लाइफको स्ट्रगल हेर्दाखेरि पनि म राति 1 बजे 2 बजे होइन पनि मैले श्रम काम गरेको छु क्या। भनेपछि त्यसले आज केही चिज हुन्छ भनेदेखि यो देशलाई आज तपाईँको 24-24 खरब ऋण बोकाएको छ। अब हाम्रो चाहिँ नि केपी बाले खै यो कति महिनाभित्रमा 80 अरब ऋण फेरि थपिएछ अरे भन्ने कुरा सुने मैले। अब 24वटा 25 खरब पुग्न लागिगएछ भन्ने कुरा होला होइन। त्यस कारणले गर्दाखेरि के देख्छु मैले भन्दाखेरि त्यो भ्रम होइन। अब तपाईँहरू आउनुहोस् श्रममा। आज हामी बिहान बिहानै श्रम गरिरहेको छौँ नि होइन। किन श्रम गर्छौँ भन्दाखेरि अब चाहिँ यो भ्रमको पछि नलागौँ, सबैजना जुटौँ, श्रम गरौँ र श्रमको पछि चाहिँ तपाईँहरू हामीले भ्रम पाल्नु पर्दैन। र अब यी भ्रम छर्दै हिँड्ने व्यक्तिहरूको पछाडि तपाईँ हामी लाग्नु पनि हुँदैन, काम गर्ने पक्षमा लाग्नु पर्यो।
यो
जस्तो एउटा उदाहरण दिउँ तपाईँलाई म। नेपालमा लगभग एक हप्ताभित्रमा कुलमान घिसिङको उदय हुँदा हुँदै तपाईँको लोड सेडिङ अन्त भयो। उहाँले के गर्नु भएको थियो त्यतिखेर थाहा छ तपाईँको? त्यतिखेर उहाँले श्रम गर्नु भएको थियो क्या। कस्तो खालको श्रम हामीले सुन्थ्यौँ त, हेर आम्मामा है, कहाँ एमडी जस्तो मान्छे चाहिँ तपाईँको चाहिँ है फिल्डमा कुदिरहेको देखिरहेको थियौँ नि त हामीले। कहाँ कहाँ तपाईँको के हुन्छ सब त्यहाँ गएर हेरेर बुझेर कहाँ के छ फिल्डमा। आज त्यो तपाईँको चाहिँ नि 22 अरब तपाईँको चाहिँ नि पैसा कुरा आयो नि होइन, त्यो सबै उहाँहरूले त्यो गएर फिल्डमा हेरेर बुझेर बिल देखाएर सबै गरेर। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ घुम्ने कुर्सीमा बसेर आदेश र भाषण र आसनले मात्रै होइन, पक्का श्रम गर्नुपर्छ। सबैजनाले श्रम, जस्तो तपाईँहरूले मिडियाकर्मीहरूले मिडियाको हिसाबले श्रम गर्नु पर्यो। तर एउटा कुरो नेतृत्व लिड बाई इक्जाम्पल है, उदाहरण स्वरूप हामी काम गर्नु पर्यो। अब यो श्रम गर्ने हामी चाहिँ नि तपाईँको चाहिँ नि एउटा चाहिँ नि जुन प्रकारले अहिले सोचिरहेको छौँ यो देशमा, यो देशलाई उठाउने, जुरुक्कै उठाउने एउटै मात्र सूत्र हो, त्यो हो श्रम, श्रम, श्रम। यसलाई भन्नुपर्छ काम, काम, काम। मैले भन्दैछु तपाईँको चाहिँ वर्क क्युब पनि मैले भन्न सुरु गरेको छु अहिले चाहिँ। वर्क क्युब भनेको चाहिँ तपाईँको होइन स्क्वायरबाट क्युब भनेको तिनवटा ट्रिपल भन्छ नि त। त्यस कारणले गर्दाखेरि काम गर्ने हो, काम गर्ने हो, काम गर्ने हो है। गफले अब चाहिँ देश बन्दैन। त्यो कारणले गर्दाखेरि अब तपाईँ हामीहरू चाहिँ काम गर्नेतिर लाग्यौँ भने यो देश सर्लक्कै बन्छन्। र अब यसरी हामी जुटौँ र यो भ्रमको पछिहरू तपाईँ हामी सबैजना नलाग्नका लागि पनि म आह्वान गर्न चाहन्छु। तपाईँ हामी सबैजना जोडिनुपर्छ अब चाहिँ है।
यो रवि लामिछानेले पार्टी खोल्दै गर्दाखेरि जुन जनउभार थियो नि उसमा, त्यो पार्टीमा लहर चल्यो, त्यो अनुसारको परिणाम रिजल्ट पनि पायो।
हजुर, हो हो
अहिले त्यो पार्टीको सभापति पटक पटक विभिन्न विवादमा फसिरहँदाखेरि र पछिल्लो सहकारी प्रकरणसम्म आइपुग्दाखेरि
हो हो
जुन जनतामा आशा थियो हिजो होइन, यो पार्टीले केही गर्छ कि नयाँहरूले केही गर्छ कि भन्ने, त्यो निराशामा परिणत भएको देख्नु भएको छ कि छैन?
हो, होइन त्यो त यस्तो छ,
र त्यसको असर भोलि मेयर हर्क साम्पाङले नयाँ पार्टी खोल्दै गर्दाखेरि जुनै जोगी आए पनि उही त हो नि, कानी छिरेको त हो नि भन्ने मनोभावना जनतामा पर्छ कि पर्दैन?
होइन त्यो चाहिँ यस्तो नि त, त्यही त भनेको त, त्यो भ्रममा जानु भएन। अहिले त्यो जुन कुरा छ नि वास्तविकता यस्तो थियो, अब भयो त्यस्तो है। यता जनताले चाहिँ हर्क बालेनहरूको क्रेजलाई चाहिँ एकदमै उहाँहरूले चाहिँ नि चाहिरहेको थियो, उहाँहरू चाहिँ उदयमान हुनुपर्छ, उहाँहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने भइरहेको थियो। अब भइदियो ठ्याक्कै के भइदियो भन्दाखेरि ठ्याक्कै भ्रम आइदियो। त्यो भ्रमले तपाईँको चाहिँ नि यताउति गर्दा गर्दै अहिले तपाईँको चाहिँ नि कोल्याप्स भयो क्या। अब कुरो बुझ्नुभयो नि। अब चाहिँ अहिले आएर चाहिँ त्यहाँका भएका तपाईँको चाहिँ नि देखिएन त त्यहाँनिर तपाईँको उहाँको चाहिँ नि सभापति के अरे हाम्रो रासोपाको तपाईँको सभापति अर्को के अरे
रवि लामिछाने, ए मुकुल ढकाल, मुकुल ढकाल।
महामन्त्रीहरू नै आउट भएर जानु पर्यो, मुकुल ढकाल होइन, जसले चाहिँ वास्तवमा सबै कुराहरू चाहिँ गर्नुपर्छ भन्ने क्रममा चाहिँ उहाँ नै आज आउट हुनु पुग्यो होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो चिजहरूबाट पनि थाहा पाइन्छ क्या हामीले, अब यो चाहिँ भ्रम रहेछ, अब भ्रम धेरै टिक्दैन, सत्य एक भए पनि झुक्दैन, तर भ्रम लाखौँ भए पनि टिक्दैन भनेको चाहिँ यस्तो हो क्या। अब लाखौँ त भयो नि एकैछिनमा है,
हर्क साम्पाङले पनि खोल्न लागेको पार्टीको अवस्था भोलि यही अवस्था नहोला भनेर कसरी भन्ने?
त्यो हिसाबकोमा जानै भएको छैन नि त। उहाँ भनेको तपाईँको माटोको तलबाट उम्रिँदै बिस्तारीसँगले चाहिँ होइन तपाईँको चाहिँ नि फल्दै गएको एउटा वृक्ष जस्तो हो क्या। यो होइन कि तपाईँको ढ्याक्क ल्याएर ढ्याक्क रोपेको रुख होइन जस्तो होइन यो। त्यस कारणले गर्दाखेरि तपाईँहरू हामीले चाहिँ त्यसरी बुझ्नु पर्यो, बेस ग्राउन्डबाट चाहिँ उदयमान हुँदै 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 आएको 10 वर्ष त स्थानीयमा सङ्घर्ष गर्दै आएको हुनुहुन्छ होइन। अब एउटा मेयरको कुर्सीमा बसेर अब 5 वर्ष अथवा 15 वर्ष हुन्छ, अब 15 वर्ष तपाईँको चाहिँ माथिको केन्द्रको कुरा आयो होइन। अब यसरी चाहिँ तपाईँको step by step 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 कुनै पनि चिज एकैचोटि क्या खरे बाली जस्तो यहाँ आएर घरि अस्ति हाम्रो यहाँ अलिकति छ्यासे अलिकति थोरै 20 फुट जति सानो रक गार्डनको चिल्ड्रेन पार्कको सानो यसो भत्काए जस्तो होइन, के भइदियो भन्दाखेरि चाहिँ ठ्याक्कै होइन त्यो खालको भेल मात्रै हो क्या।
रक गार्डनको चिल्ड्रेन पार्क।
तर त्यो तपाईँको चाहिँ नि छेक्नुपर्छ, त्यसलाई बिस्तारै यसरी लाउनु पर्यो, बाँध लाउनु पर्यो, बिस्तारै जोगाउनु पर्यो नि त। त्यो भएर त्यो बाँधको रूपमा चाहिँ हामी जनता चाहिँ खडा हुनु पर्यो र उहाँहरू जस्ता नेतृत्वलाई अब हामीले अगाडि बढाएर जानुपर्छ, सबैजना त्यसरी जुट्नुपर्छ। भ्रममा तपाईँहरू नलाग्नका लागि मेरो अनुरोध छ यही अन्तिम।
हस्, धेरै धेरै धन्यवाद।